नमस्कार। ल आज चाहिँ दुईवटा इम्पोर्टेन्ट ग्रामरहरू हेरौँ है। यदि भिएसटीको पछाडि आ, अ, ए, हे अनि फोदा छ भने यी हेर्नु भन्ने अर्थ लाग्छ हैन। अनि यतापट्टि चाहिँ भिएसटीको पछाडि आ, अ, ए, हे को पछाडि चाहिँ छुदा छ भने यी दिनु भन्ने अर्थ लाग्छ। फोदा भनेको हेर्नु हो, छुदा भनेको दिनु हो। त्योभन्दा अगाडि आ, अ, ए, हे आयो भने ई भनेर चाहिँ पढ्नुपर्छ। अब यो भित्र पनि हेर्नुहोस् त, यहाँ एउटा, दुईटा, तिनटा, चारवटा भागमा चाहिँ यसलाई चाहिँ विभाजन गर्न सकिन्छ। चारवटा चाहिँ हाम्रो चाहिँ फर्मेट, अलग अलग फर्मेट बन्छ योबाट है। ल कस्तो कस्तो हो हामी चाहिँ एकैचोटि चाहिँ अध्ययन गरौँ। जस्तै भिएसटीको पछाडि आ, अ, ए, हे जस्ताको त्यस्तै फोदाको ठाउँमा फोसेयो आयो भने यसलाई चाहिँ ई हेर्नुहोस् भनेर चाहिँ भन्नुपर्छ है। फोदाको दा कटेर फोसेयो, सेयो उसेयो लागेको ई हेर्नुहोस्, यो चाहिँ अनुरोधात्मक वाक्य हो। जस्तै खाइ हेर्नुहोस्, गई हेर्नुहोस्, पढी हेर्नुहोस् भन्ने अर्थ लाग्छ। अनि यहाँनिर भिएसटीको पछाडि आ, अ, ए, हे जस्ताको त्यस्तै फोदाको ठाउँमा अब चाहिँ फायो भनेर आयो भने ई हेर्छु भन्ने अर्थ लाग्छ। खाइ हेर्छु, गई हेर्छु, पढी हेर्छु, यो चाहिँ प्रेजेन्ट टेन्स हो है। अनि त्यस्तै भिएसटीको पछाडि आ, अ, ए, हे जस्ताको त्यस्तै अब फोदाको ठाउँमा फसयो भनेर आयो भने ई हेरे भन्ने अर्थ लाग्छ। खाइ हेरे, गई हेरे, पढी हेरे, यो चाहिँ पास्ट टेन्समा भन्न खोजेको हो। त्यस्तै अब भिएसटीको पछाडि आ, अ, ए, हे जस्ताको त्यस्तै फुल्केयो छ भने चाहिँ ई हेर्नेछु भन्ने अर्थ लाग्छ। खाइ हेर्नेछु, गई हेर्नेछु, पढी हेर्नेछु, यो चाहिँ फ्युचर टेन्समा हो। यसरी चाहिँ यो फोदालाई चाहिँ विभिन्न भागमा चाहिँ विभाजन गर्न सकिन्छ। अब यतापट्टि पनि सेम हो। ल हेर्नुहोस् त, भिएसटीको पछाडि आ, अ, ए, हे जस्ताको त्यस्तै यो छुदाको ठाउँमा छुसेयो छ भने चाहिँ ई दिनुहोस् भन्ने अर्थ लाग्छ। सेयो उसेयो लागेको हो, ई दिनुहोस्, खाइदिनुहोस्, गइदिनुहोस्, पढिदिनुहोस्, यो चाहिँ अनुरोधात्मक वाक्य हो। त्यस्तै भिएसटीको पछाडि आ, अ, ए, हे जस्ताको त्यस्तै छुदाको ठाउँमा अब चाहिँ छयो छ भने चाहिँ ई दिन्छु भन्ने अर्थ लाग्छ। खाइदिन्छु, गइदिन्छु, पढिदिन्छु हैन, यो चाहिँ के हो त प्रेजेन्ट टेन्समा हो। त्यस्तै अब भिएसटीको पछाडि आ, अ, ए, हे अनि छसयो छ भने ई दिए भन्ने अर्थ हुन्छ। खाइदिए, गइदिए, पढिदिए, किनिदिए, यो चाहिँ पास्ट टेन्समा हो। त्यस्तै अब भिएसटीको पछाडि आ, अ, ए, हे अनि चाहिँ छुल्केयो छ भने चाहिँ ई दिनेछु हैन, खाइदिनेछु, गइदिनेछु, पढिदिनेछु, किनिदिनेछु, सिकाइदिनेछु, यो चाहिँ फ्युचर टेन्समा भनेको हो भनेर बुझ्नु होला। फोदाबाट चाहिँ यसरी तिन चारवटा बनाउन सकिन्छ। लास्टको चाहिँ इन्डिङ हेर्ने, अगाडि चाहिँ लाग्ने सेम हो। अनि छुदाबाट पनि यसरी बनाउन सकिन्छ। अब मेनली चाहिँ हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आ, अ, ए, हे कहाँनिर कहाँनिर लाग्छ भन्ने कुरा चाहिँ हाम्रो बुझ्नुपर्छ हैन। जस्तै भिएसटीको पछाडिपट्टि चाहिँ आ र ओ छ भने के लाग्छ त आ लाग्छ, जस्तै खाँदा ओदाहरूमा हैन। अनि त्यसपछि भिएसटीको पछाडि आ र ओ बाहेक अरू छ हैन, जस्तै मक्ताहरू भयो अनि छुदाहरू भयो, त्यसमा चाहिँ के लाग्छ त अ लाग्छ। अनि भिएसटीको लास्टमा ई मात्रै छ, मासिदा खारुछिदा यस्तो छ भने ए लाग्छ। अनि हादावालामा के लाग्छ त हे लाग्छ। यतापट्टि पनि सेम हो, आ र ओमा आ, आ र ओ बाहेक अरू भोवेलमा अ, ई वाला भोवेलमा चाहिँ ए, अनि चाहिँ हादावालामा चाहिँ हे। यो कुरा तपाईँहरूले चाहिँ बेसिक लेभलमा पढ्नुभएको होला। अब डाइरेक्टली हामी चाहिँ यहाँनिर सेन्टेन्स बनाऊ है। ल जस्तै कसरी चाहिँ यसलाई सेन्टेन्स बनाउन सकिन्छ, एउटा दुईटा तिनटा चारवटाको एउटा दुईटा तिनटा चारवटा अलग अलग सेन्टेन्स बनाएको छु, हेर्नु होला। जस्तै हानगुक उम्सिकुल मग फोसेयो, कोरियन खाना खाइ हेर्नुहोस्। हानगुक उम्सिक भनेको कोरियन खाना, मग फोसेयो मक्तावाला भवमा लागेको, मक्ताको है, मक्तावाला भवमा लागेको। जस्तै हेर्नुहोस् त, मक्ताको दा कटेर भिएसटी के हो त हाम्रो मग हो, अनि चाहिँ यहाँनिर के लाग्यो त अ लाग्यो, मग अ भयो। अनि फोदाबाट के भएको त फोसेयो भएको। अब यतिखेर के भन्ने त यी यो माथिल्लो लाइन कोरियन खाना खाइ हेर्नुहोस् भनेर पढ्ने हैन, मग फोसेयो भनेको खाइ हेर्नुहोस्। अब यता पनि त्यही हो, हानगुक उम्सिकुल कोरियन खाना चाहिँ मग फुवायो, मग जस्ताको त्यस्तै अघिको भनेको जसरी लाग्यो। अब चाहिँ फुवायो भनेको कोरियन खाना खाइ हेर्छु, यी हेर्छु प्रेजेन्ट टेन्समा हो है। ल त्यस्तै हानगुक उम्सिकुल मग फसयो, यो फसयो भनेको के हो त पास्ट टेन्स हो, कोरियन खाना खाइ हेरे भन्न खोजेको हो। त्यस्तै अर्को हेरौँ त, हानगुक उम्सिकुल कोरियन खाना मग फुल्केयो भनेको कोरियन खाना खाइ हेर्नेछु। यो लास्टको हेर्नुहोस् त, कोरियन खाना खाइ हेर्नेछु भन्न खोजेको प्रेजेन्ट टेन्स, पास्ट टेन्स र फ्युचर टेन्स, र अरूलाई यो चाहिँ अनुरोध र आदेश दिँदाखेरि चाहिँ सेयो उसेयो लागेको, यसरी चाहिँ युज हुन्छ भनेर बुझ्नु होला। ल यतापट्टि पनि हेर्नुहोस् त सेम, जस्तै हानगुक मारुल खारुछ्य चुसेयो, खारु छिदाबाट बनेको, खारु छिदा, खारुछिदाको दा कटेर हाम्रो भिएसटी के भयो त? खारुछि भयो। लास्टमा इ इन्डिङ आयो भने के लाग्छ त? ए लाग्छ। डाइरेक्टली यो के भन्छ त हाम्रो? खारुछ भन्छ है। ल, कोरियन भाषा चाहिँ खारुछ जुसेयो भनेको माथिल्लो लाइन सिकाइदिनुहोस्, जुसेयो कोरियन भाषा सिकाइदिनुहोस् भन्ने अर्थ लाग्छ। त्यस्तै अब हानगुकमा रुल कोरियन भाषा खारुछ जोयो, यहाँनिर चाहिँ दोस्रो लाइन हेर्नुहोस् त, खारुछ जोयो भनेको कोरियन भाषा सिकाइदिन्छु प्रेजेन्ट टेन्समा भनेको हो। त्यस्तै हानगुकमा रुल कोरियन भाषा खारुछ जोसयो, कोरियन भाषा सिकाइदिए भन्न खोजेको हो, यी दिए भनेको यो भनेको है। ल, पास्ट टेन्समा कोरियन भाषा सिकाइदिए। अनि हानगुकमा रुल कोरियन भाषा चाहिँ खारुछ जुल्केयो, कोरियन भाषा सिकाइदिनेछु भन्न खोजेको, जुल्केयो लकेयो उल्केयो भन्ने ग्रामर लागेको है। जुल्केयो भनेको चाहिँ कोरियन भाषा सिकाइदिनेछु भनेर चाहिँ फ्युचर टेन्समा भनेको हो। ल, यति कुरा चाहिँ यहाँहरू बुझ्नु होला। अब यो फोदा र छुदालाई चाहिँ यसरी 3-4 भागमा विभाजन गरेर चाहिँ विभिन्न प्रकारको ग्रामरहरू बनाउन सकिन्छ। यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नु होला है। ल, लास्टमा चाहिँ प्रेजेन्ट, पास्ट र फ्युचर टेन्स चाहिँ आफूलाई भन्दाखेरि प्रयोग भएको छ भने यहाँनिर सेयो उसेयो भनेको अरूलाई आदेश र अनुरोध गर्दाखेरि चाहिँ प्रयोग भएको छ। लास्टको इन्डिङ मात्रै यहाँहरूले हेर्नुभयो भने पुग्छ। धन्यवाद।